दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश अपडेटमा। आज हामी कुरा गर्न गइरहेका छौँ नेपालको एउटा यस्तो चर्चित कलाकार जसको सुरिलो आवाजले गर्दाखेरि उहाँ सबै नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुहुन्छ। उहाँ हुनुहुन्छ कलाकार मेलिना राई। हो दर्शकवृन्द, आज हामी मेलिना राईको लाइफस्टाइल बायोग्राफी बताउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेलिना राई एउटा यस्तो कलाकार हुनुहुन्छ जसको धेरै गीतहरू नेपालको टप गीतहरूमा पर्न सफल भएका छन्। उहाँले गाएको कुटुमा कुटु सुपारी दाना भन्ने सङ्ग नेपालकै टप सङ्ग पनि रहेको छ। उहाँको फ्यान हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यदि यस भिडियोमा बोलिने क्रममा केही गल्ती भए स्वीकारिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब लागौँ भिडियोतर्फ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँको फुल नेम रहेको छ मेलिना राई भने उहाँको निकनेम चाहिँ अन्जुली रहेको छ। उहाँको डेट अफ बर्थ रहेको छ 1993 डिसेम्बर 7 भने उहाँको बर्थ प्यालेस नै खरसाङ, दार्जिलिङ, इन्डिया रहेको छ। हालको करेन्ट एड्रेस चाहिँ उहाँ काठमाडौँमा बस्दै आइरहनु भएको छ। उहाँ प्रोफेसनली एक सिङ्गर साथै कम्पोजर हुनुहुन्छ। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको हाइट रहेको छ 5.3 इन्च भने उहाँको वेट रहेको छ 56 किलोग्राम। उहाँको हेयर साथै I colour चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ भने अब कुरा गरौँ एजुकेसन क्वालिफिकेसन सम्बन्धी। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले ब्याचलर गर्नुभएको छ आर्टमा। उहाँको स्कुलको कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ अरुण ज्योति विद्या मन्दिरमा पढ्नुभएको थियो अनि कलेज चाहिँ त्रिभुवन युनिभर्सिटीमा। रिलेसनसिप स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि मेलिना राईले केही दिन अगाडि मात्र ध्रुव गुरुङसँग विवाह गर्नुभएको थियो। फ्यामिलीको कुरा गर्नुपर्दाखेरि उहाँको फ्यामिलीमा चाहिँ फादर, मदर साथै सिस्टर हुनुहुन्छ। उहाँको फादर जीवेश राई पनि एउटा म्युजिक कम्पोजर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो करियरको स्टार्ट चाहिँ कोरस सिङ्गरबाट 12 वर्षको उमेरदेखि नै गर्नुभएको थियो। अब कुरा गरौँ केही उहाँको फेभरेट थिङ्स सम्बन्धी। फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ उहाँको फेभरेट फुड थकाली फुड रहेको छ। उहाँको फेभरेट प्यालेस चाहिँ मनाङ, मुस्ताङ, पोखरा साथै जोमसोम रहेको छ। उहाँको फेभरेट सिङ्गर चाहिँ अरुणा लामा हुनुहुन्छ भने फेभरेट एक्टर चाहिँ दयाङ राई हुनुहुन्छ। अब कुरा गरौँ उहाँको केही हबिज सम्बन्धी। हबिज सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको हबिज चाहिँ ड्रइङ, ट्राभलिङ, डान्सिङ, एक्टिङ साथै वाचिङ मुभी रहेको छ। उहाँको सोसल मिडियाको कुरा गर्नुपर्दाखेरि उहाँलाई चाहिँ हामी फेसबुक, टिकटक, इन्स्टा साथै युट्युबहरूमा एक्टिभ देख्न सक्छौँ। दर्शकवृन्द, कुरा गरौँ अब मेलिना राईको इन्कम सम्बन्धी। इन्कम सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ हालको भोइस अफ नेपालको सबैभन्दा बढी त्यहाँ एपिसोडदेखि त नभनौँ तर बाहिरी रूपमा चाहिँ सबैभन्दा बढी कमाउने कलाकार हुनुहुन्छ। उहाँले चाहिँ पर सङ गाए बापत 50 टु 80K लग्नुहुन्छ भने उहाँको पर कन्सर्ट अनुसार चाहिँ 1 लाख चार्ज गर्ने गर्नुहुन्छ। साथै उहाँको पर एपिसोड भोइस अफ नेपालको चाहिँ 50 टु 60 थाउजन्ड लग्नुहुन्छ भने उहाँले टोटल मन्थमा इन्कम चाहिँ 10 टु 11 लाख मजाले गर्ने गर्नुहुन्छ। उहाँको नेटवर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँको कुल सम्पत्ति चाहिँ 5 टु 6 करोड एप्रोक्समा रहेको छ। यो चाहिँ एप्रोक्समा मात्र रहेको छ, योभन्दा हल्का कम पनि हुनसक्छ र योभन्दा बढी पनि हुनसक्छ, तर हाम्रो रिसर्च अनुसार चाहिँ यसको आसपासमा पक्कै रहेको छ। उहाँको भेहिकल सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले महिन्द्राको एक्सयुभीको कार चढ्ने गर्नुहुन्छ, जसको नेपाली बजारमा प्राइस चाहिँ 39 लाख पर्न जान्छ।
दर्शकबिन, अहिले यति धेरै कमाउनुहुन्छ मेलिना राई। उहाँ यो अवस्थामा आइपुग्नको लागि उहाँले निकै मेहनत गर्नु परेको थियो। उहाँ सायद उहाँको बुबा पनि म्युजिक कम्पोजर भएकै कारणले उहाँ सङ्गीतमय वातावरणमा हुर्किएको कारणले गर्दाखेरि उहाँ अहिले यति सुरिलो आवाजको धनी पनि हुनुभएको होला। हामी अझै पनि उहाँको आगामी भविष्यको पनि उज्जवल शुभकामना दिँदै आजको भिडियोको अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। दर्शकबिन, यो थियो नेपालको सुरिलो आवाजकी धनी गायिका मेलिना राईको लाइफस्टाइल बायोग्राफीको बारेमा। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नेलाई मनैदेखि नमन व्यक्त गर्दै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। नितेश खत्री, जय नेपाल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।